हामीले के किन्यौँ? केही स्याउ। Hi guys, welcome to my YouTube channel. अनि आज चाहिँ हामी के अरे शिवरात्रिमा बत्ती बाल्न जाँदैछौँ है, के अरे जाँदैछौँ होइन, करपुटार जाँदैछौँ गाइज हामी चाहिँ बत्ती बाल्नको लागि। अनि अहिले चाहिँ हामी हतार भयो भिडियो स्टार्ट गर्नलाई। अहिले चाहिँ हामी बाटोमा आएर गाडी कुरेर भिडियो स्टार्ट गर्दैछौँ। हाम्रो चाहिँ यहाँ सामान देख्न सक्नुहुन्छ, यत्र यत्र बास बोकेर हामी जाँदैछौँ। रातभरि बत्ती बाल्नको लागि जाँदैछौँ कि अब बसाइ सरेको जस्तै भयो गाइज। यहाँ चाहिँ छ्यामाहरू टिकटकमा व्यस्त हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। गाडी कुर्दाखेरि गाडी आएको छैन, हामी चाहिँ अब गाडी आएपछि जान्छौँ है त। पहिलोचोटि साडी लगाएको गाइज, कस्तो भयो कस्तो भयो गाइज। हाम्रो चाहिँ यहाँ गाडी आइसकेको छ। अब हामी यो सामान बोकेर तुरुन्त गाडीमा चढेर जान्छौँ है त। अब ए यता चाहिँ ओहो टिकटक फोटो के के हो के के भ्याएकै छैन छ्यामाहरूले, मम्मीहरूले चाहिँ यहाँ चाहिँ गाडी फर्काउँदै हुनुहुन्छ अङ्कलले। नो गाइस, हाम्रो चाहिँ यहाँ
यिनीहरू नि हाल्ने हो र त्यहाँ डिक्कीमा होइन होला नि यिनीहरू त है।
यो त होइन होला सायद, यो झोलाहरू किन। ए यो दुईजना कुकुरहरू पनि ए राम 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 शिवरात्रि लाग्यो गाइस यिनीहरूलाई।
ए यो त त्यही हाल्ने होला है, झोलाहरू हाल्ने सबै त्यहीँ हटाउ त झोला सबै त्यहाँ। पूजाको सामान हो यो त, पूजाको सामानै त्यहीँ हालेको नि हाम्रो सबै।
हाम्रो सामान सेटअप भयो होइन यहाँ डिक्कीमा। अब हामी चाहिँ गाडीमा जान्छौँ गाइस।
बास बास हाले।
हामी चाहिँ गाडीमा गएको है गाइस। अब बस्नु मैले अगाडि। गाइस हामी चाहिँ लाग्यो अब। पुरै खाली छ गाइस, यो चाहिँ पुरै हामीले बाटोमा भरेर लानुपर्छ है। घरदेखि चाहिँ हामी यति कति 9 जना
अब करपुटारतिर बत्ती बाल्नको लागि अब पहिलोचोटि कस्तो हुन्छ हेरौँ है त।
चाहिँ यहाँ दबाउली बजारमा छ है गाइस।
कहिल्यै बालेको छैन, आज चाहिँ फर्स्ट टाइम हो। अनि त्यही भएर हामी सबैजना भएर जाँदैछौँ, त्यही भएर कस्तो हुन्छ हेरौँ। अब सकेसम्म नलिँदाइकन बालौँ भनेर सोचिरहेको छु है त।
गाइस फाइनल्ली हामी चाहिँ यहाँ करपुटार आइपुगेका छौँ। सबले आफ्नो आफ्नो सामान बोकेर गाडी देख्न सक्नुहुन्छ, यस्तो लाइन छ गाडीको चाहिँ यता। मम्मी र म चाहिँ यहाँ सामान बोकेर, आन्टीहरू चाहिँ यता अगाडि अगाडि। यो सबजना हाम्रो ग्याङ हो, यो सबजना।
गाडी देख्न सक्नुहुन्छ, यस्तो भिड छ बाफ्रे। हाम्रो टोलीहरू। माइजू, माइजू, खै त हेरिदिनु नि त एकचोटि। आया, आजको रात चाहिँ मजाले जाला जस्तो छ अब।
मोजा खोलिएन नि त, हुनु पर्यो नि फर्किनलाई।
अँ के
यतिको उभार्नु भए त भइहाल्यो नि है।
हुन्छ, पानी आउला जस्तो छ है। यता पारिबाट चाहिँ यस्तो देखेको छ है गाइज। ए बस त, ओहो हो, यता मान्छे आउँदैछन् कति हो कति। हामी चाहिँ यता जाँदैछौँ है त मन्दिरतर्फ अहिले चाहिँ। आइया यो थर्मस पनि ए मौसम नि लागेको रहेछ नि त। अनि यहाँ त हामी चाहिँ गाइज कति 1.5 घन्टा जति लाग्यो क्या यहाँ आउन त मम्मी? लाग्यो लाग्यो। 1.5 घन्टापछि हामी चाहिँ आइपुगेका छौँ कि यहाँ। ए हामी अहिले खोलामा आइपुगेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। मौसम पनि चलिरहेछ, उता पो रौटे पिङ पनि चलिरहेछ। आया।
ल है, मोजा खोल्ने जुत्ता, अब जुत्ता लाउने मोजा लाउने, ल विचार गरे हुन्छ। अब यहाँदेखि खोला तर्नु पर्यो।
आया, शिवाजीलाई कसैले
के भने त्यसै सजिलो, यहाँ साडी लाएर च्याट्ट परेर जाने, अनि त्यहाँ पुग्दा
ओके झ्याउ लाग्दो। ए मनी खोल्न पर्यो नि त। यहाँ चाहिँ साथीहरू खोला, ओहो चिप्लो छ कि क्या हो ढुङ्गा त खोलाभित्रको। कति रमाइलो हो सबैजना। ओहो यसरी खोला तर्न पाउँदा त। चिप्लो छ। ओके छ्या। रुज्यो।
भाउजूले भर्खर बिर्सने बिचरा माइजूले। तपाईँ जान्न। भाउजू धुनु भयो?
हामी चाहिँ गाइज खोला तरियो बल्ल बल्ल।
तरियो यति लामो
देख्न सक्नुहुन्छ, यति लामो परेको। मान्छेहरू कोही तर्दैछन् है। हामी चाहिँ यहाँ आयौँ कि अझै जानुपर्छ हिँडेर। माथि मन्दिरमा पुगेकै छैन, मन्दिर पुगेपछि पनि जाउँछ है त।
हरिरामेश्वर भगवान्।
यहाँ चाहिँ मन्दिर छ है गाइस, मन्दिर देख्न सक्नुहुन्छ। यति भिड भइसकेछ। फाइनल्ली गाइस हामी चाहिँ मन्दिर आइपुग्यो है त।
बाजे झर्नु झर्नु।
के छ र भिड?
हेलो, यो बाटा नउभिनु त हजुर। हेलो।
गाइस, हामीले चाहिँ बल्ल बल्ल यहाँ बस्ने ठाउँ भेटाएका छौँ कि यस्तो भिड छ। गाइस, हाम्रो बस्ने तिरपाल बनाउँदै। हाम्रो चाहिँ यहाँ बल्ल बल्ल बस्ने ठाउँ भयो है साथीहरू। आया, थकाइ पनि लाग्यो। आज पानी आउला जस्तो छ। बसौँ बसौँ। बल्ल बल्ल बस्न पाइयो गाइस, हामी बस्ने ठाउँ पाइयो। यता चाहिँ पूजाको सामान तयारी गर्दैछन्, म नि गर्दैछु। अहिले कति बज्यो? 4:30 भयो। पूजा गरेको छैन अहिलेसम्म। गाइस, हाम्रो चाहिँ यहाँ केही पनि देखेको छैन कि बत्ती बाल्ने बेला भयो अहिले चाहिँ।
बत्ती बालेन तिमीहरू किन हो? गणेश पूजा पनि छैन, त्यही भएर अहिले गरे नि हुन्छ।
गाइस, हाम्रो चाहिँ यहाँ बत्ती बाल्न सुरु भयो है त। है, यता पनि देखाइदिउँ। यता चाहिँ मम्मीको।
ऊ यो त छ्याकछ्याकी भयो कि।
ए, खतरा भिड छ है बत्ती बाल्न त। राम राम राम।
होइन, त्यो बाल्दा र गणेश।
हामीले के किन्यौँ? त्यही स्याउ। बत्ती बाले ठाम ठाममा, बत्ती
बाले ठाम ठाममा,
बत्ती बाले ठाम ठाममा, बत्ती बाले ठाम ठाममा। हाम्रो नाच त यस्तै हो गाइस। ठाम ठाममा।
कस्तो दामी बजायो है मादल।
थप्न पर्छ अब।
साथीहरू कोही सुतिराख्नु भएको छ, कोही झुलिराख्नु भएको छ।
हामी चाहिँ यहाँ बत्ती बाल्दैछौँ।
गाह्रो गाह्रो भयो।
देख्न सक्नुहुन्छ।
बत्ती बाल्नलाई त पछि पछि झन् जाडो
हालत यस्तो छ।
अहिले चाहिँ रातिको 2 बजेको छ। भिडियो पनि देख्न सक्नुहुन्छ रातिमा अब कस्तो हुन्छ भने त्यस्तै त हो नि अब। सबैजनाले आफ्नो आफ्नो बत्ती बालिराख्नु भएको छ, जारी छ अहिलेसम्म पनि। अहिले चाहिँ 3 बजिसक्यो रातिको, बिहान भयो भनिदिउँ अब। अनि हामी चाहिँ अब बत्ती बुझाउनु जानु लाग्यो, मन्दिरमा लगेर बत्ती बुझाउनु पर्छ अरे आफूले बालेको बत्ती। अनि सबैजना त जान सकिँदैन, अब सामान कुर्नु पऱ्यो कसैले। हामी चाहिँ दुई ग्रुप भएर जान्छौँ। सो गाइज, हामी चाहिँ अब बत्ती लिएर जाँदैछौँ मन्दिरतर्फ बत्ती बुझाउनको लागि। अनि छ्यामाहरू चाहिँ हाम्रो त्यो सामान कुरेर बसिराख्नु भएको छ। अब हामी गएपछि छ्यामाहरू पनि बत्ती बुझाउन आउनुहुन्छ, पालै पालो गरेर आउनु पऱ्यो नि त, होइन त? अनि नत्र त फेरि सामान कसले कुरिबस्नु त्यहाँ। त्यही भएर हामी चाहिँ यहाँ तिनजना भएर जाँदैछौँ। हामी चाहिँ अघि बढ्दैछौँ। लाइन बसेर, लाइन यत्रो देख्न सक्नुहुन्छ। अनि मन्दिर देख्न सक्नुहुन्छ अगाडि। यतापट्टि चाहिँ त्यो आगोको धुवाँ गइराखेको ठाउँमा त्यहाँ जाने हो बत्ती दिनको लागि हामी चाहिँ।
भण्डारीज्यू हुनुहुन्छ। उहाँले छोरी दृष्टि भण्डारीको अब दिने एसईईको परीक्षामा सफलताको कामना गर्दै रु 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सहयोगको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँको छोरी दृष्टि भण्डारीको एसईईमा तनहुँ जिल्ला खैरेन्टा नगरपालिका वडा नम्बर 7 निवासी अनिसा भुजेलजी हुनुहुन्छ।
भिडियो
उहाँले सहयोग स्वरूप रु 550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सहयोगको लागि हार्दिक हार्दिक धन्यवाद छ अनिसा भुजेलज्यू। तपाईँको जीवन
म चाहिँ गाइज अहिले चाहिँ घर आइसकेको छु। भिडियो पनि के भयो के भयो साथीहरू, लत्तर पत्तर भयो। अब त्यहाँ त भिडियो गरेर बस्नु कि अनि त्यो के भन्छ अरे, त्यो यताउति आफ्नो अब बत्ती बाल्न गइसकेपछि हुन्छ नि, सामान स्याहारेर बस्नु कि, ओहो हो हो, यति भिड थियो कि, यति भिड थियो कि, राम राम राम। म त अब पहिलोचोटि गएको, मलाई त के थाहा। अब जस्तो आउँछ त्यस्तै गरेर आइयो। हजुरहरूलाई राम्रोसँग देखाउन पनि पाइएन, त्यसको लागि चाहिँ don't mind है साथीहरू। अनि जस्तो छ, जस्तो देखाएको छु त्यस्तै हेरेर अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अब मेरो भिडियो, शिवरात्रिको भिडियो चाहिँ यस्तै भयो, के गर्नु अब। रातभरि सुतेको छैन। अब घर आएर पनि, घरमा त चाँडै नै आएको थियौँ, 4 बजीतिर आएको थियौँ क्या हो, 4 बजीतिर होइन, 6 बजीतिर आइपुगेको थियौँ साँच्चै। उज्यालो भइसकेपछि 6 बजीतिर आइपुगेको थियौँ। वहाँबाट चाहिँ 4 बजीतिरदेखि हिँडेको, अनि उज्यालो भइसकेको थियौँ। यहाँ चाहिँ लत्तर पत्तर हुँदै आएको साथीहरू, के गर्नु, भिडियो त गर्नै नसक्ने। त्यही भएर घरमा आएर मैले एन्ड गरेँ। त्यसको लागि don't mind. Video हेरेर के कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु है त। आजको लागि यति नै, बाई बाई।